गङ्गा सोनामलाई उनी जन्मिएकै जिल्ला सिन्धुपाल्चोकले किन बेवास्ता गर्यो? नेपाल आइडल सिजन 6 का टप 5 फाइनलिस्ट गङ्गा सोनामलाई उनकै गृह जिल्ला सिन्धुपाल्चोकले बेवास्ता गरेको छ। नेपाल आइडलको होम भिजिटका क्रममा 3 महिनापछि आफ्नै गृह जिल्ला पुगेकी गङ्गालाई सिन्धुपाल्चोकले स्वागत पनि गरेन। चितवनकी दर्शना गान्धारीलाई जस्तै, काठमाडौँकी मिनरल मानन्धरलाई जस्तै र दार्जिलिङ र सिक्किमका बबिता र अभिनयलाई जस्तै सिन्धुपाल्चोकले गङ्गालाई स्वागत गरेन। गङ्गाको स्वागतका लागि उनको परिवार र दुई चार जना छरछिमेकी बाहेक अरू कोही पनि नजुटेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत राम्रो सपोर्ट पाइरहेकी गङ्गालाई आफ्नै गृह जिल्ला र आफ्नै ठाउँले भने त्यति सहयोग गरेको देखिँदैन। गङ्गा सोनाम सुरुवाती अडिसनदेखि नै जजहरूको आँखामा बस्न सफल एक अर्ग्यानिक अब्बल गायिका पनि हुन्। निर्दोषपूर्ण प्रस्तुतिले सबैको मन जितिरहेकी गङ्गा नेपाल आइडलको सबैभन्दा कान्छी प्रतिस्पर्धी पनि हुन्। बेला बेला लिरिक्स बिर्सने गङ्गाले हालसम्म आउँदा आफ्ना जनराका बाहेक अरू जनराका गीतहरू पनि प्रस्तुत गरिसकेकी छिन्। झट्ट सुन्दा रचना रिमालको जस्तो सुमधुर स्वर भएकी गङ्गा आफ्नो निर्दोषपूर्ण प्रस्तुतिले दर्शकहरूको अथाह माया पाइरहेकी छिन्। पारिवारिक पृष्ठभूमि कमजोर रहेकी गङ्गालाई दर्शकहरूको आशीर्वादपूर्ण मायाले आइडल बनाउन सहयोग गर्छ कि भन्ने अपेक्षा गरिए पनि होम भिजिटका क्रममा उनका लागि गरिएको र्याली र उनका लागि जम्मा भएका भिडभाडले भने उनकै ठाउँबाट त्यति सहयोग नभएको देखिन्छ। दर्शकवृन्दहरू, तपाईँलाई नेपाल आइडल सिजन 6 को विनर को बन्ला जस्तो लाग्छ? तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत बताउनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोला।